आज रिजल्ट होइन, के के देख्नुहुन्छ तपाईँहरूले भनेर चाहिँ के पाउनुहुन्छ त, हामीले चाहिँ यो पायौँ होइन, यो हुन सक्छ, यो गर्न सक्षम भयौँ, अब तपाईँहरू पनि यस्तै गर्न सक्नुहुन्छ भन्ने एउटा तपाईँहरूलाई ऊर्जा दिन आउँदै हुनुहुन्छ आदरणीय डाक्टर एवं दीपशिखा रावल म्यामलाई म स्टेजमा निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार ताली सम्मान गरिदिनु होला।
मको अर्थ शरीर होइन। वास्तवमा मको अर्थ शरीर होइन, यो त नाशवान छ। वास्तवमा मको अर्थ शरीर होइन, यो त नाशवान छ। वास्तविक जीवन के हो भनेर बुझ्नको लागि आध्यात्मिक बन्नुपर्छ। धन्यवाद हाम्रो होनहार लिडर निराजन सरलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो यो टुडे स्टेप फरवर्ड सेल्स ट्रेनिङका हाम्रो प्रशिक्षक गुरु सूर्य कुमार राणा मगर सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपस्थित दुई दिने ट्रेनिङमा आउनुभएका सम्पूर्ण लिडरहरू, होनहार भविष्यका होइन, हिजोदेखि नै ट्रेनिङ लिइसक्नुभएका र हिजोदेखि नै लिडर बनिसक्नुभएका र हिजोदेखि सुरुवात गर्नु भइसकेका लिडरहरूमा स्वीकार्नु सर्वप्रथम मेरो न्यानो नमस्कार, अभिवादन। वास्तवमा हामीले केही सिक्नको लागि, केही होइन जिन्दगीमा केही जीवनलाई परिवर्तन गर्नको लागि ट्रेनिङ लिनै पर्ने रहेछ नि त। यदि हामीले ट्रेनिङ नलिएर पहिला नै अगाडि बढेको भए हामीले कति धेरै सेमिनारहरूमा सहभागी भयौँ, कति धेरै ठाउँमा मिटिङमा गयौँ, कहिले अगाडि बस्यौँ, कहिले पछाडि बस्यौँ, तर हामीले सिक्न त सिक्यौँ होला, व्यवहारमा उतार्न सकेनौँ नि त। व्यवहारमा उतार्न सकेनौँ, दिमागमा मात्रै लियौँ, दिमागमा लिएर पनि त्यसलाई सम्झिन सकेनौँ क्या हामीले। त्यसलाई सम्झिनको लागि हामीले जुन ट्रेनिङ लिएका छौँ र त्यो लिएका कुराहरूलाई सम्झिनको लागि त कसरी सम्झिने हो भनेर त्यो ज्ञानहरू हामीले बाँड्नको लागि त हामीलाई ट्रेनिङ नै चाहिने रहेछ नि त। त्यसैले यो ट्रेनिङको कति धेरै महत्त्व छ भनेर हामीले बुझ्नुपर्ने रहेछ होइन। र म आज हजुरहरूको माझमा मेरो केही छोटो अनुभव, हामीले कुनै पनि काम गरिसकेपछि होइन, कुनै पनि काम गर्नको लागि होइन, हामी काम गरिसकेपछि अथवा गर्नको लागि हामीलाई असम्भव हुन्छ नि त, इम्पोसिबल हुन्छ नि त। त्यो कामलाई चाहिँ हामीले पोसिबलमा कसरी लग्छौँ त? हामीले के के कामहरू गऱ्यौँ भने अथवा के के विचारहरू हामीले त्यहाँ राख्यौँ भने हामीले इम्पोसिबललाई पोसिबलमा लान्छौँ त भनेर मेरो केही ज्ञानहरू हजुरहरूको माझमा बाँड्न चाहन्छु। We can do everything. हामीले चाह्यौँ भने सबै गर्न सक्छौँ नि त होइन। हाम्रो चाहना हुनु पर्यो कि यदि हाम्रो चाहना भयो भने हामीले आफूले चाहेको हरेक कामहरू गर्न सक्ने रहेछौँ कि। तर हामीले सबै थोक गर्न सक्छौँ भनेर हामी आकाशमा उड्ने प्लेन चलाउन सक्छौँ त? त्यो सम्भव छैन नि त। तर हाम्रो जीवनमा हाम्रो व्यवहारमा उतार्न सकिने, हाम्रो जीवनलाई परिवर्तन गर्न सक्नको लागि हामीले कुनै पनि कामहरू गर्न थाल्यौँ भने त्यो कामलाई म सक्दैन भन्यो भने हामीले त्यो कामलाई गर्न सक्दै सक्दैन। जब त्यो कामलाई मैले गर्न सक्छु, म पुरा गर्न सक्छु भनेर गऱ्यो भने चाहिँ गर्न सकिने रहेछ कि। हाम्रो जीवनमा हरेक दिन भइरहने प्रतिक्रियाहरू जुन अहिले हामीले बिहान होइन गाबा मेडिटेसन गऱ्यौँ होइन, त्यसमा चाहिँ हामीले एक्सर्साइजहरू गऱ्यौँ, कुनै कुनै एक्सर्साइजहरू गर्न गाह्रो भयो नि त, पहिलो दिन गाह्रो भयो, त्यसपछि त्यो तपाईँले आज गाह्रो भयो र फेरि हजुरले घर गएर मैले त्यो एक्सर्साइज गर्न सकेन होइन, शीर्षासन भनौँ न, शीर्षासन मैले गर्न सकेन, अब म गर्दै गर्दैन, म यो गर्नै सकेन, मेरो यो टाउको नै असर गर्यो होइन, कसैले अब कसै अब लड्नु भयो होइन, लड्दाखेरि पनि म त लड्ने रहेछ अब गर्दैन भनेर भन्नुभयो भने तपाईँहरूले फेरि गर्न सक्नु हुँदैन। फेरि घरमा गएर हजुरले प्र्याक्टिस गर्नुभयो भने म जसरी भए पनि गर्छु, म जस्तै साथीहरूले त हो नि गरेको, म जस्तै साथीहरूले त हो नि यो शीर्षासन पनि गरेको, मैले पनि किन गर्न नसक्ने भनेर घरमा गएर प्र्याक्टिस गर्नुभयो भने चाहिँ गर्न सक्नुहुन्छ। सक्छु भनेर आँट गर्नु सक्नुहुन्छ कि कुनै पनि कामहरू सक्छु भनेर आँट गरिसकेपछि चाहिँ हामीले गर्न नसक्ने केही पनि रहेनछ कि होइन। त्यसैले आँट गर्नुहोस्, म सक्छु भनेर आँट गर्नुहोस् र त्यो आँट गरिसकेपछि तपाईँको हिम्मत आउँछ, हिम्मत आइसकेपछि त्यो काम हजुरहरूले सजिलै गर्न सक्नुहुन्छ कि।
हामीले के गर्नुपर्ने रहेछ त? लामो लामो सास लिनुपर्ने रहेछ नि त।